नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। दर्शकवृन्द नमस्कार। कार्यक्रम महिला जागरणमा यहाँलाई स्वागत छ। म प्रस्तोता उमा र हामीले विभिन्न क्षेत्रमा लाग्नुभएका महिला दिदीबहिनीहरूको अवस्था, चुनौती र अवसरको बारेमा कुराकानी गर्दै आइरहेका छौँ र राज्य पक्षबाट कस्तो अपेक्षा गर्न सकिन्छ त्यो विषयलाई पनि केलाउने हाम्रो प्रयत्न रहेको छ। आजको श्रृङ्खलामा हामीले पर्यटन क्षेत्रको महिला दिदीबहिनीहरूको अवस्था, चुनौती र अवसर के कस्तो हुन सक्छ र यो क्षेत्रमा राज्यको तर्फबाट कस्तो दायित्व हुन सक्ला त नि त्यो विषयलाई केलाउनेछौँ। कुराकानीका लागि हामीसँग महिला पर्यटन व्यवसायी लक्की क्षेत्री हुनुहुन्छ, उहाँसँग रहेर कुराकानी गरौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुर, अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले त अब भर्खरै पर्यटन फेरि अब कोरोना पछाडि सुरु हुँदैछ, त्यसकै लागि तयारी गर्दैछौँ।
हजुर हजुर, हजुरको पेसा व्यवसाय या भने यहाँको क्षेत्रको बारेमा हाम्रो दर्शकहरूलाई जानकारी गराइदिनुहोस् न।
म चाहिँ लकी होइन, मेरो नाम चाहिँ, अनि मेरो चाहिँ दुईजना बहिनीहरू छ, डिक्की र निकी। अनि त्यही कारण हामी तिनजना दिदीबहिनीको Three Sister Adventure Trekking Company भन्ने छ।
हजुर।
त्यो चलाएर बसेको पनि अब झन्डै 30 वर्ष हुन लाग्यो।
हजुर।
अनि त्यसमा चाहिँ हामीले पहिलोचोटि नै महिलाहरूलाई ट्रेकिङ गाइड मतलब ट्रेकिङ गाइड सर्भिस दिन थालेको।
हजुर।
अनि सँगसँगै जब हामीले सुरु गऱ्यौँ त्यति नै बेला चाहिँ हामीले अवसर रहेछ है यसमा चाहिँ, यो चाहिँ गर्न सकिन्छ भनेर अरू दिदीबहिनीहरूलाई पनि दिनुपर्छ भनेर हामीले चाहिँ यो सुरु गऱ्यौँ, अभियान सुरु गऱ्यौँ।
हजुर। हजुर।
अनि गरेपछि पछि चाहिँ अब दिदीबहिनीहरू आउँदाखेरि कसरी गर्ने त भन्दाखेरि तालिम पनि दिएर गर्दै आएको। त्यसले गर्दाखेरि अहिले हामी कहाँ चाहिँ Three Sister Adventure Trekking Company, Three Sister Guest House अनि एउटा चाहिँ महिला सशक्तिकरण नेपाल भनेर चाहिँ तालिम केन्द्र पनि छ।
हजुर। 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 यहाँ स्वयं महिला पनि हुनुहुन्छ। यो ट्रेकिङ र गाइडको क्षेत्रमा त हामीले पहिल्यैदेखि प्राय पुरुष मात्रै देखिरहेका छौँ होइन, महिला पनि हुनुहुन्छ, त्यही माथि अरू महिलालाई पनि इन्करेज गरिरहनु भएको छ यो क्षेत्रमा लाग्नको लागि र यहाँ सहभागी पनि गराइरहनु भएको छ। सुरुवातको कुरा गरौँ न, कस्तो थियो सुरुवात? यहाँले कुरा गर्दाखेरि कतिको रोकटोक आयो, कतिको गाह्रो भयो, मान्छेले कतिको विश्वास गरे गरेनन् एउटा महिला भएकै नाताले?
सुरुको दिनमा भन्दाखेरि चाहिँ जब हामी पर्यटनमा एन्टर गऱ्यौँ होइन, गर्ने बित्तिकै हामीले चाहिँ गेस्ट हाउस चलाएको हो।
हजुर।
त्यो बेलामा पनि अलिकति मान्छेहरू चाहिँ सस्पिसियस उसले ढङ्गले हेर्ने गर्थ्यो, महिलाहरूले चलाएपछि यो कस्तो खालके ट्रेकिङ गेस्ट हाउस हो भन्ने।
हजुर। हजुर।
अझै हामी त के भयौँ भने त्यति गर्दा गर्दै यो ट्रेकिङको पनि अवसर ठुलो उस रहेछ, अवसर रहेछ भनेपछि अनि महिलाहरूलाई गर्दाखेरि अब एन्टरै गर्नुको लागि त कुनै समस्यै भएन, हामीले सुरु गरिहाल्यौँ।
हजुर। हजुर।
एन्टर गरिसकेको बादमा चाहिँ जब समाजले हेर्ने दृष्टिकोण होइन, सोच्ने दृष्टिकोण, एउटा सामाजिक जुन चाहिँ प्रकारको एउटा लान्छनाहरू भनौँ होइन, त्योहरू चाहिँ एकदमै गाह्रो भयो।
हजुर। हजुर। हजुर।
किनभने हामीले अननोइङली हामी त एन्टर गऱ्यौँ होइन, थाहा पाउँदाखेरि चाहिँ यो कुरा चाहिँ एकदमै समाजको लागि चाहिँ ठुलो कुरा इस्यु भइरहेको रहेछ होइन।
हजुर। हजुर।
त्यसले गर्दाखेरि चाहिँ हामीलाई त्यो गाह्रो भयो। अनि अर्को कुरा चाहिँ महिलाहरूलाई त ट्रस्टै नगर्ने कि महिलाले त कहाँ गर्न सक्छ, यो यिनीहरूले एक दुई दिनको लागि सुरु गरेको अलिक दिनमा बन्द गरिहाल्छ, यो यिनीहरूको रहर मेटाउने मात्रै हो भन्ने खालके होइन, ट्रस्टै नगर्ने यस्ता कुराहरू धेरै अब भौतिक भन्दाखेरि पनि यस्ता खालके कुरा चाहिँ हामीलाई धेरै गाह्रो भएको थियो।
नगर्ने। हजुर। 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 एउटा विश्वास पनि भयो, अर्को चाहिँ हाम्रो यो पुरुषवादी समाज भएको नाताले महिलाले अलिकति केही काम गर्न लाग्यो भने अलिकति रिस डाह गर्ने त्यस्तो स्वभाव पनि रहिआएको छ।
हजुर।
त्यहीमाथि यहाँले त सुरुवात गेस्ट हाउसबाट गर्नुभयो होइन। गेस्ट हाउस सुरु गर्दाखेरि कहिलेकाहीँ हुन्छ नि त्यो खुट्टा तान्नकै लागि चरित्र हत्या गर्नेसम्म प्रयास पनि हुन्छन् कतिपय पेसामा होइन। के थियो यहाँकोमा त्यस्तो खुट्टा तान्ने प्रवृत्ति कतिको भयो?
त्यो त असाध्यै बढी, असाध्यै। हामी त यस्तो भयौँ कि कहिलेकाहीँ त नि हामी त साँच्चै नै रङ ठाउँमा नै चाहिँ आएछौँ, मतलब खुट्टा हालेछौँ भन्ने कुरा भयो।
हजुर।
अनि हामीले चाहिँ नगर्नुपर्ने काम पो ठुलो अपराधै गर्न लागेछौँ कि क्या हो भन्नेसम्म पनि हामीले फिलिङ गऱ्यौँ। तर हामीले के गर्यौँ भने त्यो बेलामा चाहिँ होइन, हामीले चाहिँ के गर्नुपर्छ, यो कुरा राम्ररी विचार गर्नुपर्छ भनेर हामी 5-6 दिनसम्म त काइन्ड अफ मेडिटेसन जस्तै कोठाबाट बाहिरै ननिस्किने, कोहीसँग सम्पर्कै नगर्ने, अनि एकदम कुरामा फोकस गरेर कुरा उ गरिरह्यौँ।
हजुर। हजुर।
गर्दा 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 हामीले एन्सर के पायौँ भनेदेखिलाई होइन, एउटा दुईवटा बहिनीहरूको जुन चाहिँ जीवन चाहिँ परिवर्तन भएको छ नि, त्यो नै ठुलो हाम्रो एचिभमेन्ट होइन र?
हजुर। हजुर।
हामीले गरेको यही त हो नि त होइन, गर्न खोजेको।
हजुर।
हाम्रो समाजमा हामीले अहिले रोक्यौँ भनेदेखिलाई यो कहिले सुरु हुन्छ त?
हजुर।
अब फेरि अर्को नभएको पनि 50-60 वर्ष लाग्ला
हजुर।
हजुर।
कसैले आँट गर्नु त, जति भयो हामीलाई लाग्यो लान्छना पनि लागोस् या जेसुकै सोचे सोचोस्, तर हामीले अब यसलाई चाहिँ रोक्नु हुँदैन, अब चाहिँ हामी कन्टिन्यू जानै पर्छ भनेर हामीले चाहिँ एउटा तय गऱ्यौँ।
हजुर। हजुर। हजुर।
त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ अब जस्तो परिवेशहरू आए परे पनि हामी चाहिँ यसलाई चाहिँ रोक्नु हुँदैन है भनेर एउटा सङ्कल्पकै साथमा चाहिँ हामी अगाडि बढेको हौँ।
हजुर। हजुर। यहाँले धेरै सङ्घर्षका बीच आफ्नो व्यवसाय सुरुवात गर्नुभयो होइन, धेरै लाञ्छनाहरू पनि आए, त्यसको बावजुद काम गरेर यो ठाउँसम्म आउनु भएको छ। यहाँहरू मात्रै होइन, यो पर्यटन क्षेत्रमा धेरै महिलाहरू पनि हुनुहुन्छ। काम गर्ने सिलसिलामा कस्तो पाउनु भएको छ महिलाको अवस्था?
काम गर्ने सिलसिलामा पनि महिलाहरू चाहिँ गरेको चाहिँ अगाडि चाहिँ तपाईँहरूले राम्रो गर्नु भएको छ, एकदम ठिक छ भनेर अनि we are proud of you भन्ने खालकोहरू पनि धेरै हुन्छ होइन।
हजुर।
तर अगाडि केही कुरामा जानु उस छ भनेदेखिलाई त्यो चाहिँ हुँदै हुँदैन, त्यो त इम्पोसिबल।
हजुर।
त्यो चाहिँ कसरी सक्ला र अथवा हुँदैन, ऊ गयो जाने बित्तिकै त महिलाको नेतृत्व भइहाल्यो, महिलाको उसमा त हामी कसरी बस्ने भन्ने होला कि के हो, अलिकति अनकम्फर्टेबल फिलिङ चाहिँ अझै पनि गर्ने खालके चाहिँ हामीले पाएको छौँ होइन।
गर्न सक्ला र टाइपको महिलाहरूलाई। हजुर। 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 हजुर।
अब त्यो पनि बिस्तारैसँग ठिक होला, किनभने उसले उसैको घरमा पनि श्रीमती छ, उसैको घरमा छोरीहरू छ, आफ्नो छोरी चाहिँ एकदम माथि जाओस्, मेरो छोरीले चाहिँ सबै कुरा पाओस् होइन, अर्काको छोरीले नपाओस् भन्नु त मिल्दैन नि त।
हजुर। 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 मिल्दैन। हजुर।
एक दिन त उसले पनि सोच्ला नि त, उसको अर्काको छोरी भनेको मेरो पनि दिदीबहिनी समान हो र मैले आज यसरी रोकेँ भने मेरो छोरीलाई पनि भोलि रोक्लान् भन्ने सोच्छन् होला भन्ने चाहिँ म आशावादी छु।
हजुर। त्यही त। हजुर। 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 धेरै चुनौतीहरू पनि फेस गर्नु पर्यो होला होइन, कस्तो कस्तो चुनौतीहरू थिए?
अब पहिलो त मैले भनिहालेँ सामाजिक एउटा कुराहरू भयो होइन, अनि रिस डाहहरू एकदमै बढी भयो।
हजुर।
अर्को कुरा चाहिँ हामीलाई यो सामाजिक सञ्जाल अथवा एउटा ब्लगै बनाएर पनि हाम्रो उसमा नराम्रो लेखेर प्रसारण पनि गरिदिए होइन।
हजुर। हजुर।
अनि विभिन्न प्रकारको कुराहरू फैलाएर कसरी यो कुरा चाहिँ रोक्न सकिन्छ।
हजुर।
पहिला त हाम्रै विषयमा धेरै गरे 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 अनि हामीले रोक्दै नरोकेपछि पछि गएर त्यो काम गर्ने दिदीबहिनीहरूको नाममा पनि यसरी गर्न थाले कि अब जसमा कि अब केटा अब यिनीहरूले त नरोक्ने रहेछ भनेपछि यो केटीहरूलाई कमजोर बनाउनुपर्छ भनेर उनीहरूलाई पनि गरे।
हजुर।
तब त्यति बेला त्यो दिदीबहिनीहरू आएर हामी कहाँ यस्तो यस्तो भन्दाखेरि त्यो गर्दै नगर, किनभने तिमीहरूलाई गर्नु भनेको तिमीहरू सफल हुन थाल्यो अब होइन।
हजुर। हजुर। हजुर।
पहिला हामी मात्रै सफल थियौँ र हाम्रो लागि कुरा काट्थ्यो, अब तिमीहरू पनि सफल भयो, तिमीहरूको लागि कुरा काट्छ, तिमीहरू चाहिँ ढुक्कै भएर अगाडि बढ्नु।
हजुर। हजुर।
त्यस्तो कुरामा अल्झिने हो भनेदेखि हामी अगाडि बढ्दै बढ्दैनौँ र कहिले पनि हामी तौरिनुको लागि चाहिँ हात खुट्टा चलाइ नै राख्नुपर्छ, तब मात्रै हामी पार लाग्छौँ।
हजुर।
त्यसले गर्दाखेरि नरोकिनु भनेर भन्यौँ।
हजुर।
त्यसो
चुनौतीहरू धेरै छन्, अझै पनि छन् होइन, गरिरहनु भएको छ काम।
ओहो कति हो कति।
आफू मात्रै होइन, अरू महिलालाई पनि अग्रसर गराइरहनु भएको छ। अवसरहरू पनि धेरै पाउनुभयो होला, यहाँ मात्रै होइन, यहाँले जो जो महिलालाई अगाडि ल्याउनु भएको छ, कस्तो अवसरहरू छन् यो क्षेत्रमा?
अब चुनौतीको कुरा गर्दाखेरि एकातिर एकदमै उसै मनै अमिलो भएर आउने खालके प्रकारको हुन्छ भनेदेखिलाई अर्कोतिर हामीले जुन चाहिँ अपर्च्युनिटीहरू पायौँ नि त्यो त अगण्य नै छ।
हजुर। हजुर।
त्यसलाई चाहिँ फेरि अब हामीले के भन्नुपर्छ भने यो समाजले नै हामीलाई यतिसम्म दियो र जो जसले हामीलाई खुट्टा तान्ने प्रयास गर्यो नि त्यो नै झन् हाम्रो लागि चाहिँ बलियो एउटा उस बनियो कि हजुर अगाडि बढ्नको लागि त्यो।
हो, हजुर। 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 सिँढी भनौँ न अगाडि बढ्नको लागि।
किनभने अब त्यति नगरिदिएको भएदेखि त हामी जहिले पनि सुरुबुरु सानो प्रकारले जान्थ्यौँ, अब कुनै कुरामा आँट आउँदैन थियो होला होइन।
हजुर। त्यही त। हजुर।
तर अब जब हामीलाई जे जे पर्दै जान्छ त्यसको लागि त हामी आफै अगाडि बढ्नै पर्यो, त्यसको लागि हामीले अब लाइक रियाक्ट गर्नै पर्यो होइन।
हजुर।
गर्दाखेरि जति कुरा सिकियो जानियो होइन, त्यसले गर्दाखेरि चाहिँ हामीलाई अझै कन्फिडेन्ट बढायो।
हजुर।
अनि त्यसले गर्दाखेरि पनि हामीले चाहिँ यति धेरै चाहिँ अपर्च्युनिटीहरू पायौँ कि अब त्यो चाहिँ मैले इमेजिन चाहिँ कहिले पनि गरेकै थिइनँ मैले योसम्म पुग्छु।
हजुर।
यति अब अन्तर्राष्ट्रिय पुरस्कारहरू पाउनुमा पनि अन्तर्राष्ट्रिय उसहरूसँग कम्पिटिसनमा परेर अब ऊ हुने होइन, त्योहरू भयो।
हजुर। हजुर। हजुर।
त्यस्तो फेरि ठुल्ठुलो फोरमहरूतिर गएर आफ्नो कुराहरू राख्नु पाउनु होइन, नेपाललाई चिनाउनु पाउनु होइन, नेपालको एउटा संस्थाले एउटा उसले जुन चाहिँ महिलाहरूको लागि सुरु गरेको अहिले विश्वमा नै धेरै देशमा चाहिँ यो रिप्लिकेट गरेको छ होइन।
हजुर। हजुर। हजुर
अहिले हामी महिलाहरूको नेटवर्किङमा यति स्ट्रङली अगाडि छौँ कि होइन, त्यसले गर्दाखेरि अब हाम्रै नेपालमा मात्रै हाम्रो दिदीबहिनीले यसको कपी गरेको होइन कि विश्वमै गरेको छ।
हजुर हजुर, विश्वलाई नै गरेको।
किन कसरी गर्यो भन्दाखेरि कतिजना हामी कहाँ रिसर्च गर्नु आए होइन, कतिजना पिएचडीहरूको थेसिसहरू गर्नुको लागि आएको थियो, के गर्नु आयो, अनि पछि गएर उसैले फेरि यो वुमेनहरूको ग्रुपहरू चलाउन थाले।
हजुर
अब कतिजना ट्रेकिङ गर्नु आए, उसैले फेरि यो राम्रो देखेर राम्रो गरेर उसैले ट्रेकिङ कम्पनीहरू चलाउन थालेको धेरै छ इक्जाम्पलमा, उनीहरूकै देशमा अहिले चलाइरहेछ।
हजुर, उनीहरूकै देशमा। हजुर हजुर हजुर
भनेदेखिलाई यो त हामीले त यो देशको लागि मात्र होइन, अन्तर्राष्ट्रिय उसमा चाहिँ गर्नुपर्छ। त्यसले गर्दा अरूले के जेसुकै भन्होस्, हामी चाहिँ एकदमै कन्फिडेन्ट छौँ, प्लस यति सेटिस्फाई छौँ कि अब रातमा झपक्कै ओछ्यानमा पर्ने बित्तिकै निन्द्रा लाग्ने खालके के मान्छे कुनै चिन्ता हुँदैन कि, यति ठुलो चाहिँ सेटिस्फ्याक्सन चाहिँ हामीले पाएको छौँ।
हजुर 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 हजुर,
सबैभन्दा ठुलो कुरा मान्छेले कमाउनु अरू कुरा भन्दाखेरि पनि सेटिस्फ्याक्सन सबैभन्दा ठुलो कुरा हो।
एकदम। हजुर
त्यो चाहिँ पर्याप्त पाएको छौँ, ढुक्कै छौँ।
हजुर, यो कामको सिलसिलामा यहाँले विदेशहरू पनि जाने अवसर पाउनुभयो होला नि होइन?
हजुर, 30वटा भन्दा बढी देशहरू त घुमेको छु होइन।
हजुर
त्यहाँ पनि जाँदाखेरि प्रायः जस्तो मैले अहिलेसम्म भन्ने हो भने आफ्नो खर्चमा त्यति जानु परेको छैन। सबै ठाउँमा उनीहरूले नै इन्भिटेसन गरेर होइन, उनीहरूको इन्भिटेसनमा गएको हुन्छु होइन।
हजुर हजुर हजुर
अनि ठुल्ठुलो ट्रेनिङहरू भयो, राम्रो राम्रो उसहरूमा पाएको छु होइन।
हजुर
अनि त्यसले गर्दाखेरि अनि तालिमहरू पनि राम्रो राम्रो लिन पाएको छु ग्लोबल अब उसमा।
हजुर
अनि त्यसले गर्दाखेरि जे होस् म यस्तो थिँदै थिइनँ।
हजुर,
पहिलो कुरा त मैले भन्नुपर्दाखेरि म आफै इम्पावर भएँ, मैले धेरै सिक्ने मौका पाएँ होइन।
एकदम।
मैले मात्रै होइन, मेरो बहिनीहरूले पनि होइन, हाम्रो परिवारमा नै ठुलो एउटा यसले चाहिँ उस ल्यायो।
हजुर
प्लस अब यसले गर्दाखेरि धेरै दिदीबहिनीहरूको लागि पनि राम्रो भयो होइन।
हजुर, प्रेरणाको स्रोत भयो।
त्यस हजुर प्रेरणा मिल्यो, त्यसले गर्दा यो राम्रो चाहिँ काम भएको छ भन्छु।
हजुर, विदेश जाने क्रममा, भ्रमणकै क्रममा, कामको सिलसिलामा जाँदा त्यो देशको महिला दिदीहरू बहिनीहरूको अवस्था पनि बुझ्नुभयो होला नि, त्यहाँका महिलाहरू कसरी काम गर्दा रहेछन्, कुनै पनि क्षेत्रमा कसरी अगाडि बढिरहेका छन्, त्यहाँ विदेशका महिलाहरूलाई बाउन्ड्री कतिको छ सोसाइटीको, त्यो कुराहरू कतिको बुझ्नुभयो?
मेरो लाइफको पहिलो भ्रमण चाहिँ अब जस्तो टुरिज्ममा आइकन चाहिँ पहिलो भ्रमण चाहिँ मेरो साउथ अमेरिकाको पेरु एन्डिजमा भएको थियो।
हजुर हजुर
अनि त्यहाँ पुग्दाखेरि चाहिँ मलाई त यति रमाइलो के लाग्यो भनेदेखिलाई विश्वको ठ्याक्कै हाम्रोदेखि अपोजिटमा पर्ने के त्यो उस चाहिँ साउथ अमेरिका होइन।
हजुर हजुर
त्यहाँ पुग्दाखेरि हामी जस्तै मान्छे के अब मङ्गोलियन फेसको अब माउन्टेन पिपलहरू होइन।
हजुर,
अनि उनीहरूको परिवेश पनि हेर्ने हो भनेदेखिलाई महिलाहरूले चाहिँ फ्रकहरू लाउँदो रहेछ, तर एउटा दुईवटा तिनवटा चाहिँ थाक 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 यति उस हुने कि, तर चाहिँ चप्पल रबरको चप्पलहरू लगाएको, यत्रो ठुलो ह्याटहरू लगाएको होइन।
थाक थाक। हजुर हजुर
अनि उनीहरूको घरतिर जाँदाखेरि हाम्रो गाउँमा ठ्याक्कै गए जस्तो कि त्यो यस्तो यस्तो ठुलो काठ राखेको, त्यसमै लुगाहरू सट सट झुन्डाउने होइन, अनि लोहोरोहरू यसरी उ गरेको होइन।
हजुर हजुर हजुर
एक्ज्याक्टली हाम्रो के महिलाहरू चाहिँ त्यो घरको कामहरू गर्ने अनि पुरुषहरू चाहिँ बाहिर जाने यो त्यो है। अनि अब त्यहाँनिर जाँदाखेरि हाम्रो त ठुल्ठुलो पर्यटनको प्रोग्रामहरू थियो नि त। त्यो प्रोग्राममा गएर चाहिँ जब हाम्रो प्रोग्रामको विषयमा कुरा गरिन्थ्यो, महिलाहरूको ट्रेकिङ गाइडको कुरा गर्ने बित्तिकै उनीहरू त यस्तो धेरै मलाई त क्वेसन आएको कि कसरी महिलाहरूले ट्रेकिङ गाइड गर्न सक्छ, माउन्टेनमा कसरी गर्छ यो त्यो भनेर एकदम धेरै क्वेसनहरू र एकदमै इन्ट्रेस्टेड के।
हजुर
अनि उनीहरूको चाहिँ के रहेछ भन्दा उनीहरू त अलिकति हामीभन्दा अगाडि त लाइक सिटीकोहरू चाहिँ हामीभन्दा अलिक अगाडि पनि रहेछन्, तर उनीहरूले चाहिँ सिटी टुर गाइड चाहिँ गरिराखेको रहेछ।
हजुर हजुर
कस्तो भन्दाखेरि गाडीमा चढ्यो अनि माइक हुन्छ यस्तो होइन, अनि उनीहरूले चाहिँ यो ठाउँमा यो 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 भनेर इम्पोर्टेन्सहरू सबै भन्ने त्योहरू काम चाहिँ महिलाले गरेको।
हजुर हजुर
तर ट्रेकिङ गाइड भनेको चाहिँ it's to difficult, महिलाहरूले गर्नै नसक्ने कुरा भन्ने उनीहरूले सोचेका रहेछन्।
हजुर
तर नेपाली महिलाहरूले त गरिरहेछ भन्दा उनीहरू यति सक भएर मलाई यति धेरै सोधे होइन।
हजुर
तर अहिले जाँदाखेरि चाहिँ त्यहाँनिर धेरै के अरे पेरुबियन वुमेनहरू पनि ट्रेकिङ गाइड चाहिँ छ होइन, धेरै छ संस्थाहरू, ट्रेकिङ कम्पनीहरू पनि छ।
हजुर,
इभन अब बोलिभियाको त त्यस्तै ड्रेस लाएर माउन्टेन चढेको इतिहासहरू पनि रचिसके के।
खुलेछन्। हजुर
अब त्यो एरियामा साउथ अमेरिकामा पनि एउटा ठुलो त्यसले चाहिँ इन्फ्लुएन्स पार्न चाहिँ सफल भइयो के।
हजुर
2000 सालमा गएको थिएँ, त्यो बेलामा उनीहरू एकदमै सक्कै भएको थियो कि।
हजुर हजुर
त्यसरी गर्दाखेरि त्यो महिलाहरूको त्यहाँनिरको सिचुएसन हेर्दाखेरि पनि हाम्रो जस्तै थियो कि त्यहाँनिर।
हजुर।
अनि म चाहिँ एकदमै रमाएको थिएँ त्यहाँनिर पुग्दाखेरि नि, एउटा अर्को कुनामा पुग्दाखेरि पनि हामी जस्तै मान्छेहरू, हाम्रो जस्तै यो रहन सहन यताउता देख्दाखेरि त्यस्तो त्यस्तो छ।
हजुर। रहनसहनहरू। हजुर।
तर अब फेरि ठ्याक्कै यता युरोपतिर अमेरिकातिर हेर्ने हो भनेदेखि चाहिँ महिलाहरूको लाइफ यति क्यालकुलेटिभ छ कि यति साह्रो, अब उसको छोरा छ छोरी छ होइन, अब महिलाहरू ठुल्ठुलो पोस्टमै छ, तर पनि अब त्यो स्याटरडे सन्डे त झन् यति बिजी हुँदो रहेछ कि अब त्यो छोराको हर्स राइडिङ क्लास अरे, छोरीको म्युजिक क्लास अरे, छोराको फुटबल खेलाउनु लानुपर्ने अरे, के अरे आउटिङ गर्नुपर्ने अरे, साइक्लिङ लानुपर्ने अरे, के अरे के अरे, यति साह्रो टाइम यस्तो डरलाग्दो।
हजुर। हजुर।
प्लस 5 दिन त उनीहरूको अफिसको पुरै छ होइन, 5 दिन त।
हजुर।
अनि त्यो बेलुका पनि आइसकिसकेपछि उनीहरूले गर्नुपर्ने कामहरू कसरी छ भनेर यसरी स्ट्रक्चर छ। अनि देख्दाखेरि उनीहरू फ्रिडम अब सबै कुरा गरेको छ भन्ने अब उनीहरूलाई फ्रिडम छ, तर उनीहरूको रेस्पोन्सिबिलिटी चाहिँ एकदमै ह्युज छ कि, र टाइम म्यानेजमेन्ट चाहिँ गरेर उनीहरूले चाहिँ गरेको छ।
हजुर। हजुर। टाइट छ।
र तर उनीहरू एकदम खुसी पनि छ, इन्डिपेन्डेन्ट पनि छ होइन।
हजुर। हजुर। हजुर।
त्यो चाहिँ हामीले पनि अब गर्ने हो भनेदेखि चाहिँ हुन्छ।
हजुर।
हामीले चाहिँ त्यो के हो भने हामीले पाएन मात्र होइन, हामीले रेस्पोन्सिबिलिटी लिन सक्ने र टाइम म्यानेजमेन्ट पनि गऱ्यौँ भने हामीले गर्न सक्छौँ।
हजुर। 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 यसरी हजुर विभिन्न देशमा घुम्नुभयो, काम गरेर यो स्थानसम्म आउनुभयो होइन, एउटा छुट्टै पहिचान छ इभन पोखरामा होइन, विदेशसम्म यहाँहरूले आफ्नो छुट्टै पहिचान बनाउन सफल हुनुभएको छ। फिडब्याकहरू कस्तो पाउनु भएको छ? पहिला खुट्टा तान्ने मान्छेहरूले त अहिले त प्रशंसा गर्छन् होला नि।
होइन, हामीले त्यो अलिक बिचतिरै आउँदाखेरि नि कतिजना चाहिँ हामी कहाँ पहिला पहिला त हामीले नमस्ते भन्दा पनि मुन्टै बटार्ने के, अब हामीसँग बोल्यो भने उनीहरूको इज्जतै घट्ने त्यस्तो खालको मान्छेहरू पनि थिए कि।
हजुर। हजुर। हजुर।
यहाँ हामी त अब थाहा हुन्छ नि कस्तो कस्तो, अलिकति राम्रो भयो भने उसलाई राम्रो भन्ने, अलिकति ऊ भयो भने त मान्छे टाढिँदै जाने खालके त्यो हाम्रो समाजै छ होइन।
हजुर। हजुर।
अब त्यस्तो गर्ने भरे पछि गएर चाहिँ उनीहरू चाहिँ के गर्ने भने मेरो छोरीलाई पनि यहाँ तालिममा राखिदिनु न, मेरो पनि 3 जना छोरी छोरी छ अथवा 4 जना छोरी छोरी छ, उनीहरूलाई पनि तपाईँहरू जस्तै बनाउनु पर्यो भन्ने मान्छेहरू हामी कहाँ आए भने चाहिँ के हुँदो रहेछ भनेदेखि समय हो।
हजुर। हजुर। हजुर।
हामीले गर्दै गयो भने समाजलाई हामीले सजिलैसँग बुझाउन सक्छौँ होइन।
हजुर।
र त्यस्ता खालके ठ्याक्कै ट्विस्ट भएर हामीले समाजलाई परिवर्तन गर्नुमा केही सहयोग चाहिँ गऱ्यौँ कि भन्छु, महिलालाई बुझ्ने के होइन।
एकदम हजुर। हो हजुर हो।
महिलाले पनि अवसर पायो भने गर्न सक्छ है, उनीहरूलाई दिनपर्छ, उनीहरूलाई एजुकेट गराउनुपर्छ एकातिर होइन।
त्यही त हजुर।
एजुकेट भयो भने उसको अर्को प्रोफेसनल लाइन होला, अथवा उसले अरू अवसर पायो भने गर्न सक्छ।
हजुर। हजुर।
र महिलाले अवसर पाउनु र केही गर्नु भनेको एउटा घर बनिनु होइन र होइन।
एकदम हजुर हो।
एउटा घरमा महिला दिनभरि बस्छ, छोरा मान्छे बाहिर काम गरेर थाकेर आउँछ, उसलाई के हुन्छ त दिनभरि केही नगरी बसेको उसलाई के हुन्छ, कतिवटा कुरा उसले आउने बित्तिकै छोराले गर्यो, छोरीले यो गर्यो, सासूले गर्यो, त्यो गरेर भनेर कहिले सुनाउ भएर बुढा श्रीमान आउने बित्तिकै गजङ गजङ गर्नु र दिनभरि काम गरेर आएर दुवैजनाले आफ्नो अफिसको यस्तो भयो त्यस्तो भयो भनेर दुईजनाको सेयरिङ, फाइनेन्सियल इन्डिपेन्डेन्स दुवैजना, र त्यसो गर्दाखेरि छोराछोरीलाई पनि राम्रो।
हजुर। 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 सेयरिङ हजुर।
अनि स्याटरडे अथवा सन्डे कहिले हलिडेज हुन्छ त्यसमा क्वालिटी टाइम लिएर जानु, कति हेल्दी एटमोस्फियर हुन्छ होइन।
एकदम हजुर।
भनेदेखिलाई चाहिँ त्यसले गर्दाखेरि हामीले अहिले फेरि के छ भने महँगाइ पनि यस्तो छ कि एकजनाको उसमा कमाइमा भर पर्ने स्थिति छैन, त्यसले गर्दा दुईजना प्यारलल जानै पर्छ र अन्डरस्ट्यान्डिङ त्यसरी क्रिएट पनि हुन्छ।
हजुर। कमाइले बाँच्न छैन छैन पर्छ हजुर। हजुर। यहाँहरूले चाहिँ थुप्रै महिलाहरूलाई चाहिँ एउटा ट्रेकिङ गाइडमा ल्याउनु भएको छ होइन, एउटा संस्था नै खोल्नु भएको छ थ्री सिस्टर्स भनेर। कस्तो त्यो संस्थामा चाहिँ कसरी महिलाले आबद्ध हुने होइन, कस्तो कस्तो ट्रेनिङ हुन्छ, कतिजना महिलाहरूलाई चाहिँ हजुरले अगाडि यसरी ल्याइसक्नु भएको छ, त्यो जानकारी गराइदिनु।
हामीले चाहिँ त्यो हाम्रो चाहिँ एउटा सामाजिक उस भन्छ, व्यवसाय भन्छ।
हजुर।
किन भन्दाखेरि चाहिँ हामीले चाहिँ सुरुकै दिनमा सुरु गर्दाखेरि three sister adventure trekking company सुरु गऱ्यौँ।
हजुर।
यो चाहिँ महिलाहरूको लागि महिलाहरूबाट भनेर होइन।
हजुर। हजुर।
अनि महिलाहरूलाई चाहिँ अब ल्याउने बित्तिकै उनीहरूलाई तालिम नभइकन चाहिँ यो मा एन्टर गर्नु नसक्ने रहेछ भन्ने थाहा पाइसकेपछि हामीले एउटा संस्था बनायौँ, महिला सशक्तिकरण नेपाल भनेर।
हजुर। हजुर।
अनि त्यो संस्थाले ट्रेनिङ दिने, तर त्यति बेला हामीलाई फाइनेन्सियल सपोर्ट कसले गर्छ, कोहीले पनि कि नै छैन, हाम्रो केही छैन।
हजुर। त्यही त।
र त्यसले गर्दाखेरि हामीले जति कमाएको हाम्रो उस हुन्थ्यो नि, प्रफिट हुन्थ्यो नि, यसमा इन्भेस्ट गर्थ्यौँ।
हजुर हजुर
किन भन्दाखेरि हामीलाई त ह्युमन रिसोर्स त हामीलाई चाहिएको हो नि त।
त्यही त।
भनेपछि हामीले त्यसरी नै सुरु गर्दै गयौँ। अनि अहिलेसम्म पनि कतिपल्ट सङ्घ संस्थाहरू आएर तपाईँहरूको यो प्रोग्राममा पैसा हाल्छु भनेर हामी दिँदैनौँ, यो चाहिँ हामीले नै गर्छौँ भनेर भन्छौँ। बरु हामीले अहिले यङ गर्ल्सहरूको लागि स्कुलतिर प्रोग्राम छ, गोल भन्ने, स्पोर्ट्सतिर महिलाहरूलाई अलिकति स्पोर्ट्सको थ्रुबाट कसरी एम्पावर गर्ने भन्ने एउटा छ। अर्को चाहिँ एउटा के अरे स्टेम भनेको science, technology, engineering and mathematics, त्यो एरियामा पनि महिलाहरूको कम सहभागिता देख्छौँ। त्यसले गर्दाखेरि सानो बच्चैदेखि उनीहरूलाई चाहिँ यो कुरा सिकाउनुपर्छ भनेर हामीले स्कुल स्कुलमा त्यो प्रोग्राम गर्छौँ। अनि एकदमै रिमोट एरियाज पश्चिम नेपालहरू कर्णालीको भेगतिर चाहिँ एकदमै दुःख थियो।
हजुर
अब जुन बेला द्वन्द्वको बेलातिर त मान्छेहरू त कस्तो स्थिति थियो, त्यो बेलामा चाहिँ हामीले अब महिलाहरूलाई पनि केही गराउनुपर्छ, यो एरियामा चाहिँ पर्यटनको सम्भावना छ भनेर हामीले चाहिँ women initiation in eco tourism भनेर एउटा प्याकेज सानो बनाएर रेगुलर हामी पश्चिम नेपाल पनि 8-10 वर्ष चाहिँ रेगुलर लागेर त्यो एरियामा हामीले काम गऱ्यौँ, जहाँ कि अहिले अब राराहरू एकदमै राम्रो भएको छ।
हजुर
त्यो सुन्दा पनि हामीलाई खुसी लाग्छ, त्यहाँको महिलाहरू अलिकति एक्टिभ छ।
हजुर
र यसरी हामीले चाहिँ एउटा ट्रेकिङ गाइड मात्रै नभएर अर्को रक क्लाइम्बिङहरू, आइस क्लाइम्बिङहरू पनि हामीले गराउँदै आएको छौँ।
हजुर
र विभिन्न प्रकारको इभेन्टहरू गरेर महिलाहरूलाई सशक्त, जस्तो अब 1 billion rising, 2 billion rising भन्नेहरू यो उसमा 14 फेब्रुअरीमा हामीले माथि के अरे ठ्याक्कै बिपी चोकमा महिलाहरू सबै जम्मा भएर नाचेर एकदम यो उस गर्नुपर्छ भन्ने कुराहरू, भाइलेन्स अगेन्स्ट वुमेनको यो मेसेजहरूदेखि लिएर विभिन्न क्षेत्रमा हामीले काम गरेर, जसमा कि अब महिलाहरूलाई पनि अगाडि ल्याउनुपर्छ, उनीहरूको सहभागिता त्यत्तिकै समाजमा इम्पोर्टेन्ट छ।
हजुर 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 हजुर
हामी ब्याक बस्नाले नै हाम्रो समाजमा सन्तुलन भइरहेको छैन। अब हामीले सन्तुलित समाज क्रिएसन गर्नुपर्छ, बनाउनुपर्छ भनेर चाहिँ हामी चाहिँ यसमा चाहिँ एकदमै लागि परेछौँ।
हजुर। यो क्षेत्रमा सुरुमा महिला आउँदाखेरि एजुकेसन कस्तो चाहिन्छ होइन? अब साधारण घरको मान्छेले म ट्रेकिङ गाइड बन्छु भन्दाखेरि ट्रेनिङ लिनको लागि एफोर्ड गर्न सक्छ कि सक्दैन, कस्तो छ?
हाम्रो त्यो ट्रेनिङ चाहिँ फ्री हो, एउटा पनि पैसा लाग्दैन, जो पनि आएर गर्न सक्छन्।
फ्री हो। हजुर हजुर
अझै हामीले पहिला पहिला त पहिला भन्दा 2 वर्ष अगाडिसम्म भनौँ न चाहिँ हस्टेल फेसिलिटिज पनि थियो।
हजुर
6 महिना चाहिँ उनीहरू हाम्रै हस्टेलमा फ्री खानु बस्नु दिने, अनि उनीहरू ट्रेनिङ 1 महिनाको हुन्छ, ट्रेनिङ सकेपछि अन the जब ट्रेनिङमा जान्थ्यो।
हजुर
अनि त्यति बेला उनीहरूले पैसा बनाउनु थाल्थ्यो।
हजुर
अनि 5 महिना त्यहाँ बसेको बेलामा टोटल 6 महिना बस्दाखेरि उनीहरूले केही पैसा सेभ गरिसकेपछि त्यहाँ साथी पनि भेट्थ्यो, अनि उनीहरू चाहिँ कोठा लिएर बाहिर बसेर अनि त्यो कामलाई कन्टिन्यू गर्ने त्यस्तो खालको सिस्टम पनि हामीले बनाएको हो। र अहिले केही अब यस्तै डिस्टर्बेन्स छ, अब इन फ्युचर अब मेबी हामीले फेरि त्यही काम गर्छौँ होला।
हजुर हजुर। यो ट्रेनिङ गरेर चाहिँ कस्तो ठाउँमा ट्रेनिङ, अब ट्रेकिङ गाइडको लागि चाहिँ सिधै ट्रेकिङ गाइडिङ गर्नको लागि पठाउनुहुन्छ कि ट्रेनिङ कस्तो ठाउँमा हुन्छ, कस्तो हुन्छ ट्रेनिङ?
अब यस्तो हुन्छ, पहिला ट्रेनिङ हुन्छ, ट्रेनिङमा पनि हामी अलिकति ट्रेकिङ एरिया चाहिँ देखाउँछौँ उनीहरूलाई।
हजुर
अनि त्यो पछाडि चाहिँ उनीहरूलाई एउटा हेर्नको लागि भनेर पठाउँछौँ कि अब यो हेर्न कस्तो भनेदेखिलाई उसलाई यो मनपर्छ कि पर्दैन, उसले सक्छु भन्ने हुन्छ कि हुँदैन, उसलाई कस्तो अनुभव हुन्छ, त्यसको लागि चाहिँ हामीले उनीहरूलाई ट्रेकिङ रुटमा रियल सिचुएसनमा गाइड, अन्डर गाइड चाहिँ उनीहरूले सानो झोला बोकेर, हाम्रो त्यो फेरि वेट लिमिटहरू छ, सबै कुरा एकदमै हाम्रो चाहिँ डिसेन्ट उसमा राख्छौँ, उनीहरूलाई प्रपर लुगाहरू लाएर प्रपर अनि वेटहरू पनि धेरै नबोकाएर ठिकै पठाउँछौँ।
हजुर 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 हजुर
अनि त्यो गइसकेपछि कतिले अब सक्छ, कतिले सक्दैन। नसक्ने भनेको चाहिँ एकदमै 0.9 कति वानहरू मात्रै होला, नत्र भने सबैले सक्छन् अनि खुसी भएर आउँछ, ए मन पऱ्यो मलाई यो काम हामी गर्छौँ भन्ने हुन्छ।
हजुर हजुर
अनि त्यो पछाडिदेखि चाहिँ हामी रेगुलर उनीहरूलाई चाहिँ अन the job training पठाएर अनि उसको कस्तो उसले पर्फर्मेन्स गर्दैछ त्यो अनुसारले उसलाई चाहिँ प्रमोसन गर्दै लगेर अनि गाइड हुन्छ। त्यो एकैचोटि चाहिँ गाइड हुँदैन, गाइड हुनलाई धेरै कुरा जान्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर
यो चाहिँ एउटा ठुलो विश्वविद्यालय नै हो भन्छु म चाहिँ।
हजुर
त्यो विद्यालयमा गएर उसले धेरै कुरा ज्ञान लिइसकेपछि मात्रै गाइड हुन्छ कि।
हजुर। त्यसरी जाने क्रममा एकजना गाइड भइसकेपछि धेरै तालिमको बावजुद होइन, अध्ययनको बावजुद एउटा गाइड भएर त्यसरी गइसकेपछि हिमाली क्षेत्रमा जानु पर्यो, सुरक्षाको हिसाबले कस्तो छ होइन? अब कसैको त फिजिकल्ली पनि अब अस्वस्थ पनि हुनसक्छ भित्रभित्रमा, हजुरहरूले फिजिकल त्यो चेकअप गराउनुहुन्छ कि हुँदैन होइन?
के छ सुरक्षा? अब कुनै ठाउँमा त्यस्तै कुनै विपत्ति आइपर्यो भने त्यो टाइममा चाहिँ कसरी सेभ गर्ने त्यस्तो कुरा?
हाम्रो चाहिँ के छ भने सुरुमै हाम्रो टेस्ट उनीहरूलाई लिने बेलामै नै चाहिँ हाम्रो फिजिकल टेस्ट हुन्छ, ऊ फिजिकल्ली फिट छ कि छैन अनि मात्र एन्टर गर्छ।
हजुर हजुर हजुर
अब ऊ फिजिकल्ली फिट छैन भने अब यो काम भनेकै फिजिकल हो होइन, फिजिकल प्लस मेन्टल दुइटै छ, तर फिजिकल पहिला हुनै पर्यो।
हजुर
त्यसले गर्दाखेरि ऊ चाहिँ जो चाहिँ अनफिट छ भने उसलाई चाहिँ लिँदैनौँ हामी होइन, त्योबाट जान्छ।
हजुर
त्यो पछाडि पनि हाम्रो ट्रेनिङमा चाहिँ सुरक्षाको लागि चाहिँ उनीहरूलाई चाहिँ पहिलो कुरा चाहिँ सेल्फ सुरक्षा हुनुपर्छ। कस्तो भन्दाखेरि मलाई चाहिँ कसैले आक्रमण नगरोस् भन्ने एउटा महिलाहरूको लागि त त्यो पनि हो नि त।
हजुर हजुर
त्यसले गर्दाखेरि ह्युमन राइट, वुमेन राइट, महिलाहरूको राइट हो यो, यसमा कसैले हामीलाई आक्रमण गर्ने अथवा के हस्तक्षेप गर्नु उस छैन भन्ने कुराहरू हामीले उनीहरूलाई यो नलेज पनि दिन्छौँ।
हजुर
तिम्रो राइटमा तिमी काम गर्दैछौ है, तिमी कसैको राइट हस्तक्षेप गरिराखेको छैनौ भन्ने कुराहरू उसले बुझ्न पऱ्यो।
हजुर हजुर
यो ह्युमन राइट, वुमेन राइटहरू उसले बुझ्छ। त्यो बाहेक फर्स्ट एड होइन, इमर्जेन्सीहरूदेखि लिएर आपद विपदहरूको लागि, जस्तो अब अस्ति भर्खर पनि हामीले एकदमै राम्रो यो अहिलेको क्लाइमेट चेन्जहरूको कुराहरू हेरेर कुनै पनि बेला कुनै प्रकारको एक्सिडेन्ट हुनसक्छ, त्यो कुराहरू कसरी हामीले पूर्व थाहा पाउने र थाहा पाइसक्यो भनेदेखिलाई अब त्यसलाई कसरी चाहिँ अब हामीले प्रिकसन लिने होइन, भइसकेको खण्डमा के गर्ने होइन, त्यो कुराहरू पनि हामीले चाहिँ धेरैभन्दा धेरै चाहिँ उनीहरूलाई सेफ्टीको चाहिँ नलेज हामीले म्याक्सिमम् दिन्छौँ।
हजुर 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 हजुर। यो विशेष गरेर महिलाहरूको यो महिनावारी हुने समस्या हुन्छ नि, महिनावारीले गर्दा कहिलेकाहीँ समस्या हुने गर्छ कि गर्दैन त्यसो ट्रेकिङ?
त्यो चाहिँ हामीले कुरा गर्छौँ, कहिले पनि समस्या हुँदैन भनेर भन्छ कि उनीहरूलाई, किनभने यो त रेगुलर।
हजुर हजुर
अब जस्तो भन्ने हो भने ट्रेकिङको कुरा गऱ्यौँ, अब अरू बेला पनि त महिलाहरू बारी खेती त त्यत्तिकै गरेको भारी त कति बोकेर हिँडेकै हुन्छ नि होइन र।
हुन्छ हजुर हजुर
अब पिरियड भयो भनेर छुट्टै कोठामा मात्रै पो बिस्तारा मात्रै पो अर्कै हो त, गर्ने काम त उसले त्यति नै गर्छ नि।
त्यही त हजुर
अझै त्यति बेला भन्ने हो भने किचनमा काम गरेको भए हल्का हुन्थ्यो होला उसलाई, झन् बारी खेतीमा काम गर्नुपर्छ, झन् हेभी काम गर्छ कि।
हजुर हजुर
भनेदेखि त यो त केही फरकै होइन नि होइन।
होइन हजुर
त्यसले गर्दाखेरि केही फरक पर्दैन।
हजुर
हामीले कहिलेकाहीँ त्यो कुराहरू राखेको पनि हो, कहिले हुँदैन।
हजुर
अब फेरि हामी आफै पनि पहिला पहिला गरेकै हो, हामीलाई पनि कहिले फरक परेको होइन।
हजुर त्यही त
कहिले अब पेट दुख्दा त घरै बसेको बेला पनि पेट त दुखेकै हुन्छ होइन र, ढाड दुख्ने कसैको हुन्छ, कसैको बेसी हुन्छ, कसैको कमी हुन्छ, त्यो त हाम्रो नेचुरल जस्तो छ त्यही हो।
एकदम हजुर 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 हजुर
अब त्यसमा कोहीलाई केही अलिक पेट दुख्छ भने औषधि खाने हो, गर्ने हो, त्यो केही समस्या छैन।
हजुर हजुर। यो क्षेत्रमा यहाँले यति धेरै लामो समय काम गर्दै आउनुभयो, आफू पनि एउटा छुट्टै पहिचान बनाउन सफल हुनुभएको छ भने अन्य महिलाहरूलाई पनि एउटा प्रेरणाको स्रोत बनेर उहाँलाई पनि अगाडि ल्याइरहनु भएको छ। राज्य क्षेत्रबाट यस्तो भइदिए हुन्थ्यो भन्ने एउटा अपेक्षा त होला नि।
राज्यको चाहिँ के छ भनेदेखिलाई अहिलेसम्म मैले यसो हेर्दाखेरि महिलाहरूलाई चाहिँ त्यति खासै उनीहरूले उ गरेको छैन कि, मतलब बुझेको छैन कि भन्छु कि।
हजुर
किनभने पर्यटन भनेको चाहिँ एउटा सेवाको क्षेत्र भएकोले गर्दाखेरि महिलाहरू चाहिँ त्यति नै इम्पोर्टेन्ट हुन्छ कि भन्दाखेरि सुरुको दिनदेखि महिलाले गरेकै छ, किनभने घरमा आउने पाहुनालाई पकाएर खुवाएकै छ, कोठा साफसुग्घर गर्ने काम उसले गरेकै छ होइन।
हजुर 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 महिलाले गर्नुपर्छ। हजुर हजुर
कति ठाउँमा त हिसाब किताब गरेर सबै अकाउन्टको हिसाब पनि उसले म्यानेजमेन्ट सबै गरेकै हुन्छ।
हजुर
तर त्यो के हो भने हाम्रो त घरमा जति काम गरे पनि अब त्यही कारण कतिले भन्ने गरेको छ नि, तपाईँ हाउसवाइफ नभन्नुहोस्, हाउस म्यानेजर भन्नुहोस् भन्ने, किन उसले म्यानेज त गरेको छ नि घर, उसले घर म्यानेज गरेकोले त श्रीमान चाहिँ उसले ठुल्ठुलो पोस्ट लिएर बाहिर हिँडेको छ त नि होइन।
हजुर त्यही त हजुर त्यही हजुर
त्यसले गर्दाखेरि त्यही हो, यहाँ पनि के छ भने महिलाहरूले म्यानेज गरेकै भएको कारणले चाहिँ पुरुषहरू माथि गए होइन। तर अब चाहिँ के भने दुइटाले बराबर गर्नै पर्छ। किन भन्दाखेरि एउटा कसैलाई जब हामीले दिन्छौँ भने त्यो उसले त छोडेर जाने सम्भावना हुन्छ नि त, उसको व्यवसायलाई त उसले धान्ने मान्छे त चाहिन्छ नि त होइन।
चाहियो
टुरिज्म भनेको कस्तो हो भनेदेखिलाई भोलि गएर आफै पनि कहिलेकाहीँ टुरमा निस्किनु पर्ला अथवा ट्रेकिङ जानु पर्ला, के गर्नु पर्ला, त्यो बेलामा चाहिँ तपाईँले ट्रस्ट गरेको मान्छे अथवा जान्ने मान्छे घरकै भयो भने त धेरै राम्रो पनि हुन्छ नि त।
हजुर हजुर
अथवा महिलाले चाहिँ जुनै ठाउँमा पनि यो टुरिज्म क्षेत्रमा गर्नु नसक्ने भन्ने कुरा छैन। इभन अब माउन्टेनियरिङ ट्रेकिङमा त गर्नु सक्दो रहेछ भनेदेखिलाई त म्यानेजमेन्ट घरमा बसेर होटल चलाउने त कुरा त कुनै ठुलो कुरा भएन।
होइन हजुर
र यो कुरालाई चाहिँ अब अलिकति महिलाहरूको चाहिँ रेस्पोन्सिबिलिटीहरू घरको धेरै भएकोले गर्दाखेरि अलिकति स्किलहरू ट्रेनिङहरू चाहिँ दिनुपर्छ है भन्ने कुरा राज्यले बुझिदिएर अलिकति उनीहरूलाई पनि सिप बढाइदिने हो भने हाम्रो चाहिँ क्वालिटी राम्रो हुन्थ्यो होइन।
हजुर
क्वालिटी राम्रो हुनु बित्तिकै क्वालिटी टुरिस्टहरू आउँथ्यो।
हजुर।
क्वालिटी टुरिज्म राम्रो हुने बित्तिकै हाम्रोमा राम्रो राम्रो टुरिस्ट आयो भने हामीलाई 1000जना चाहिएन के, 100जना आयो भने पनि पुग्छ होइन।
हजुर। हजुर।
तर अहिले के भइरहेछ भने हामी कहाँ मास टुरिज्म अथवा जस्तो पायो त्यस्तै आउने, उसले 100 रुपियाँ पनि दिनमा खर्च गर्छ कि गर्दैन कि, त्यस्तो खालको टुरिस्टहरू आउँदाखेरि हामीलाई कसैलाई पनि, राज्यलाई पनि फाइदा छैन, हामीलाई पनि छैन।
हजुर। हामीलाई पनि फाइदा छैन। हजुर।
त्यसले गर्दाखेरि चाहिँ अब अलिकति चाहिँ स्किल ह्युमन रिसोर्समा चाहिँ सरकारले पनि ध्यान दिनपर्छ र हामी सबैले पनि अझै हामी कहाँ प्रकृतिले सबै कुरा दिएको छ होइन, तर हामीले मान्छेहरूले कसरी अझै राम्रो बनाउने हो त्योपट्टि हामीले ध्यान दिएर अझै राम्रो गर्ने हो भने पर्यटनले चाहिँ धेरै राम्रो गर्छ।
हजुर। एकदम। हजुर।
इम्प्लोइमेन्ट क्रिएट गर्ने अनि व्यवसायहरू फस्टाउने बढाउने होइन।
हजुर। हजुर। यो क्षेत्रमा चाहिँ महिलाको यो आकर्षण अहिले पछिल्लो क्रममा बढेको पनि देखिरहेको छ होइन? महिलाहरू पनि विवाहित बढी हुनुहुन्छ कि अविवाहित हुनुहुन्छ, कस्तोको आकर्षण छ? दुइटै?
दुइटै छ, दुइटै छ।
हजुर।
किनभने बिहे गरेको महिलाहरूलाई पनि जस्तो हामी कहाँ कतिजना भाइ बहिनीहरू आए होइन, दुईजना यहीँ आएर चिनाजाना भए होइन, अनि यहीँ बिहे गरे, अनि यहीँ इस्टाब्लिस गरे, यहीँनिर अहिले दुवैजना श्रीमान श्रीमती काम गरिरहेका छन् होइन, एकदमै स्मुथ गइरहेको छ राम्रो।
हजुर। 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 हजुर।
त्यसले गर्दाखेरि विशेष त आउने त अविवाहितै हो होइन, तर बिहे गरिसकेपछि उसको श्रीमान पनि ल्याउने क्रम चाहिँ छ हामी कहाँ।
हजुर। हजुर। भनेपछि पुरुषहरूलाई पनि यहाँहरूको संस्थामा चाहिँ आबद्धता छ?
छ, हामी कहाँ पुरुषहरू पनि छ। किन भन्दाखेरि पहिला हामीले चाहिँ वुमेन फर वुमेन भनेर स्टार्ट गरे पनि अब श्रीमान श्रीमती छ, अनि श्रीमतीलाई पनि श्रीमानलाई पनि यो एकदम प्रोग्राम त मन पऱ्यो, अब श्रीमान तिमी चाहिँ केटा भएर नगर त भन्नु मिल्दैन होइन।
मन पऱ्यो। मिलेन। हजुर।
त्यसले गर्दाखेरि श्रीमानहरू पनि आउने, कोही त फेरि केटै केटा मान्छेहरू मिलेर आउँछ, तिमीहरूको मिसन एकदम मन पऱ्यो, वुमेन एम्पावरमेन्टमा हामी उ गर्छौँ, मेरो आमा मेरो दिदी अब हुन्छ नि त होइन।
हजुर।
र हामी कोही एक्लो म्यान र वुमेन त होइन नि त, हामी त सँगै त हो नि त, आफ्नो घरमा दिदी छ आमा छ होइन।
हजुर। हजुर।
अनि त्यसले गर्दाखेरि उनीहरू पनि त्यसरी एकदमै ऊ भएर आउँछन्। त्यसले गर्दाखेरि त्यति बेला चाहिँ हामीलाई मेल गाइडै चाहिन्छ मेलहरूको लागि, अनि मेल गाइडहरू छन्।
हजुर। हजुर।
तर फेरि कोही बेला ग्रुपमा पनि हामी मेल फिमेल मिसाएर पठाउँछौँ र छ।
हजुर।
अनि अब चाहिँ हामीले कुनै बेला महिलाहरूलाई माथि ल्याउनुको लागि महिलाहरूको लागि एकदमै हामीले तालिमहरू दिएर उनीहरूको मनोभाव बढाइदिनु पर्ने थियो, बढाएको छौँ।
हजुर। हजुर।
अब चाहिँ जेन्डर इक्वालिटी, अनि त्यो दुईजना चाहिँ हामी नछुटी सँगसँगै जानुपर्छ।
हजुर।
तर अझै पनि महिलाहरूलाई चाहिँ ग्राहकता दिएर उनीहरूलाई माथि ल्याउनु जरुरी छ।
हजुर।
त्यसले गर्दा हामीले त्यसलाई कन्टिन्यू राखेका छौँ, तर हामी काम गर्दा चाहिँ जेन्डर इक्वालिटी सँगसँगै काम गर्छौँ।
हजुर। यो क्षेत्रमा महिलाको विस्थापित हुने प्रचलनहरू कतिको छ?
महिलाहरू के छ भने फर्स्टको इयरमा चाहिँ 100% जति नै काम गर्छन् हामी त्यो ट्रेनिङ सकेपछि।
हजुर।
अनि बिस्तारैसँग अब पढ्ने क्रम भनौँ, अब कोहीको बिहे गरेपछि बच्चा हुन्छ तुरुन्तै काम गर्नु सक्दैन होइन, कोही विदेशतिर लाग्छन् होइन, कोही के हुन्छ, अनि त्यो पलायन हुने त छ।
हजुर। हजुर। हजुर।
तर पनि हामी कहाँ 1999देखि नै काम गर्ने महिलाहरू पनि हामीसँगै छन् अझै पनि कतिजना होइन।
हजुर हुनुहुन्छ। हजुर।
त्यो के हुन्छ भने अब आफ्नो आफ्नो इन्ट्रेस्ट हुन्छ, कोहीलाई अब के मनपर्छ।
हजुर।
अनि यसले चाहिँ फेरि अझै ढोका एकदमै ठुलो खोलिदिएको छ। कतिजनालाई एकदम टिचर हुनु मन थियो, तर अब उसको के छ भनेदेखिलाई पढाइ कम भएकोले गर्दा त्यहाँ पुग्नु सकिरहेको थिएन भने यसमा जोइन गरेपछि कलेज पनि पढ्नु पायो, पढ्दै पढ्दै उनी टिचरै भए होइन।
हजुर। हजुर। हजुर।
कोही के हुन मन लागेको छ, के हुन मन लागेको छ भनेदेखिलाई यहाँ आइकन चाहिँ उसले चाहिँ दुईवटालाई प्यारलल लानु सक्छ कि सँगसँगै।
हजुर।
किन भन्दाखेरि यता पढाइ पनि गर्नु पायो, पैसा पनि कमाउँदै गर्दाखेरि उसको आफ्नो पढाइलाई ऊ गर्नु पायो नि त, सहयोग गर्नु पायो, अनि उसको आफ्नो लक्ष्यमा जाने कामहरू धेरै गरिरहेछ।
कन्टिन्यू गर्नु पाएँ। हजुर। हजुर। यो क्षेत्रमा लागेपछि महिला आत्मनिर्भर चाहिँ हुन्छ भने परिवार पाल्न सकिन्छ?
अब एकदमै परिवार पाल्ने, आफ्नो व्यवसाय, कतिजनाले त होटेलहरू आफ्नै खोलेको छ, ट्रेकिङ कम्पनी आफ्नै खोलेको छ होइन।
हजुर।
भएन आफ्नो भाइ बहिनी अब छोराछोरी सबै पालेर एकदम जग्गा जमिन किनेर एकदमै राम्रो छ कि राम्रो हुन्छ।
हजुर। हजुर। भोलिको दिनमा कसरी जाने सोच बनाउनु भएको छ?
अब भोलिको दिनमा चाहिँ हामीले के छ भने अहिले कोरोनाले गर्दाखेरि अलिकति हामीलाई पनि धेरै प्रकारले सोच्ने मौका पनि पायौँ होइन। कहिलेकाहीँ हामी उकालो गएको गएकै हुँदाखेरि पछाडि फर्केर नहेर्ने बानी पनि हुन्छ हामी कहाँ होइन।
हजुर।
त्यसले गर्दाखेरि हामीले चाहिँ के गरिरहेको छौँ भने अहिलेसम्मको हाम्रो सक्सेसफुल प्रोग्रामहरू के हो होइन, कुन कुरा चाहिँ हामीले गर्न सकेनौँ होइन, अब कुनलाई चाहिँ अलिकति ग्राहकता दिनुपर्छ भन्ने कुराहरू हामीले चाहिँ यो बसेको बेलामा एकदम धेरै मूल्याङ्कन गर्ने मौका पायौँ।
हजुर। हजुर। हजुर।
अनि यो गर्दाखेरि चाहिँ अब हामीले जुन चाहिँ कार्यक्रमहरू एकदमै राम्रोसँग गएको छ, अहिले अलिकति लेस हामीले प्रायोरिटी दिइराखेको छौँ कि भन्ने कुराहरू भएर अहिले चाहिँ हामीले त्यही कुराहरूलाई चाहिँ अझै गर्ने र हामीले अलिकति आशावादी पनि भएको थियौँ। पर्यटन एकदमै राम्रो भएको हुँदाखेरि त्यो आशाहरूलाई पनि अलिक कट डाउन गरेर अब रियलिस्टिकमा जाने हो कि भन्ने कुराहरू हामीले सोचिरहेका छौँ।
हजुर, हामी अन्त्यमा छौँ। यहाँको व्यस्त समयको बावजुद हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्,
तपाईँलाई पनि धन्यवाद, तपाईँले मेरो कुरा राख्ने मौका दिनुभयो र यो फेवा टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, हस्, धन्यवाद। हजुर दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यमा छौँ। आजको श्रृङ्खला कस्तो लाग्यो, कुनै सल्लाह सुझाव प्रतिक्रिया छ भने दिन सक्नुहुन्छ। आजको श्रृङ्खलामा हामीले पर्यटन क्षेत्रमा महिलाको सहभागिताको विषयमा कुराकानी गऱ्यौँ। कार्यक्रमबाट बिदा माग्नुपर्ने समय भइसकेको छ। फेरि अर्को हप्ता यसरी नै अर्को क्षेत्रको महिलाको विषयमा कुराकानी गर्ने गरी उपस्थित हुने नै छौँ। आजको श्रृङ्खलाबाट बिदा माग्छौँ। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।